नानी, मैले यहाँ मेरो सिम्पूलाई राखेँ, क्वार्टर हो यो, कता गएछिन अहिले तिमीले देख्यौ?
ए चिन्नु भएन? मै त हो नि तपाईँकी सिम्पल भित्रैदेखि।
ए नानी, यस्तो नचाहिने कुरा चाहिँ नगर क्या मसँग। अब यस्तै पनि मेरो सिम्पू हुन्छ काहीँ? मेरी सिम्पूको त च्यातिएको पाइन्ट हुन्थ्यो, त्यो च्यातिएको पाइन्टबाट सेता तिग्रा देखिन्थे, कति राम्रो टी सर्ट लगाएर हेर्दाखेरि नै भुतुक्क हुने जस्तो सिम्पू। होइन, आवाज सुन्दा त मेरो सिम्पू जस्तै लाग्छ। ल ठिक छ, तिमी मेरो सिम्पू नै भए यस्तो अवतारी रूप चाहिँ किन बनाएकी?
त्यो लाउरेका छोरा र बुहारी छन् नि हर्के र टुल्की, तिनीहरूले यस्तो अवतार बनाइदिएका भित्रैदेखि।
के भने कि तिमीले? त्यो मेरो विरोधी दुई भोटे त्यो लाउरे, त्यसका छोराबुहारीले यस्तो रूप बनाइदिए तिम्रो?
हो नि अध्यक्षज्यू, म हजुरसँग छुटेपछि त्यो दिन एक्लै हिँडिरहेको थिएँ बाटोमा। त्यसपछि
होइन हौ, तिमीहरू यो बुढाबुढीले मिलेर के गरेको भनेको मलाई? के गरेको यो?
के देखेन भ्वाङ टालेको नि। हामीलाई अहिलेको प्रधानमन्त्रीले भ्वाङ टाल्नु भन्नुभएको छ, त्यही भएर यो भ्वाङ टालेको है पो है।
हो, यसले भने त्यही हो।
र
बाटाको खाल्टा खुल्टीको पो भङ टाल्ने त नि, मेरो पाइपको भङ टाल्ने हो तिमीहरू। छ्या, छोड छोड छोड, भित्रैदेखि के गरेर भनेको?
जहाँको भए भ्वाङ टाल्नु त हो नि।
अब हर्के रोक्न टुल्की छे।
अनि यो कपडा चाहिँ कहाँबाट पायो त तिमीले?
म एक्लै रुँदै रुँदै हिँडिरहेको थिएँ। एउटा बुढी आमा भेट्नुभयो, उहाँले मलाई घरमा लगेर यस्तो कपडा दिएर पठाउनु भयो। कस्तो देखेकी छु म यस्तो कपडामा भित्रैदेखि?
भित्रैदेखि होइन मेरो सिम्पू, तिमी त बाहिरैदेखि जे लाए पनि राम्री देखिन्छौ। बरु एउटा कुरा भनौँ, तिमीले कपडा लाएर राम्रो तिमी देखिया होइन, तिमीले लाएपछि त कपडा राम्रो देखिया रहेछ।
ए उसो भए म परिवर्तन भएको हजुरलाई मन पर्यो त?
परिवर्तन, गुड, तिमीले परिवर्तन भन्ने शब्द ल्यायौ। अब यो डन्डपानीले यो देशमा तहल्का मचाउँछ।
ए किन के भयो भित्रैदेखि?
अब यो डन्डपानीले काम गरेन भनेर कसले भन्छ?
ए एउटी केटीले पाइन्ट टी सर्ट फाल्दैमा गुन्यो चोली लाउँदैमा देश परिवर्तन हुन्छ त भित्रैदेखि?
परिवर्तन भनेकै यही हो।